के कस्तो नसुनेको म्युट गर भनेको पनि।
म्युट गर न साथीहरू, सिभिल भएर।
म्युट गरेर बस्नु न।
सर म्युट हानिदिनु न सबैलाई। च्याटिङ अन गर्नु।
रुपेश यादव तपाईँको।
त्यस्तो पाराले हुँदैन।
Recording stopped.
मलाई यहाँ 3000मा बिचैमा आँट्यो।
ल साथीहरू सबैजनामा गुड इभिनिङ है। र सधैँ आज पनि हामी जीके को कन्टिन्यू क्लासमा छौँ है।
Recording stopped.
ल
Recording in progress.
अहिले आर्थिक विकासका पक्षहरू पढाउने क्रममा चाहिँ म तपाईँहरूसँग चाहिँ उद्योगको बारेमा छलफल गरिरहेका छु र उद्योगको बारेमा छलफल गर्ने क्रममा मैले तपाईँहरूसँग है हिजो चाहिँ औद्योगिक क्षेत्रको बारेमा छलफल गरिसकेको छु र ती औद्योगिक क्षेत्र 11वटा जुन टोटल 11वटा रहेका छन् भने हामीसँग चाहिँ अनि सञ्चालनमा रहेका 10वटा रहेका थिए। अब ती 10वटाको क्षेत्रफल कति छ, कुन देशको सहयोगमा कुन जिल्लामा रहेको छ, तिनीहरूका विशेषताहरू के कस्ता छन्, तिनीहरूको बारेमा छलफल गरौँ है। र साथीहरू मैले तपाईँहरूलाई पनि एउटा बुकको कुरा गरेको थिएँ है। त्यो बुक हाम्रो जीके भ्याक्सिन रहेको छ है। यो जुन चाहिँ हाम्रो अहिले चाहिँ हाम्रो बजारमा आइसकेको छ यो जीके बुक है। हाम्रो चाहिँ यसमा चाहिँ तपाईँहरूलाई अहिले नयाँ डाटाहरू हामीहरूको चाहिँ थप गरेर आएको छ र 2081-82 को सर्वेक्षणहरू के कस्तो रहेका छन् यो बुकमा सबै उल्लेख गरिदिएको नै छ है। र यो बुक है काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने त्यहाँ चाहिँ फ्री डेलिभरीको व्यवस्था रहेको छ र त्यस्तै गरेर चाहिँ हाम्रो भ्यालीभन्दा बाहिर हुनुहुन्छ भने त्यहाँ पनि डेलिभरीको सुविधा रहेको छ है। यो चाहिँ हाम्रो बुक रहेको छ है। यो बुक हाम्रो जीके भ्याक्सिन रहेको छ जुन चाहिँ हाम्रो एकदमै राम्रो रहेको छ र यति पढेपछि तपाईँहरूलाई अरू हेर्नु नै पर्ने अवस्था आउँदैन है। त्यो कारणले एकदमै राम्रो छ। र अब यो चाहिँ हाम्रो जीके भ्याक्सिन र प्राइस कति छ भन्नुभएको छ। प्राइस भनेको
Peroxide
ल यो चाहिँ हाम्रो है 450 रहेको छ बुक है। र नेपालभरि डेलिभरीको व्यवस्था पनि रहेको छ। त्यस्तै गरेर हाम्रो चाहिँ अब यो बुक है र नयाँ डाटाहरू पनि यसमा सबै समावेश गरेर ल्याएको छ। र अब पीएम को पनि हाम्रो ह्यान्डबुक आइरहेको छ। तपाईँहरूले निम्स इन्स्टिच्युट बागबजारमा सम्पर्क है।
S2
ल
S2
ल मैले हिजो तपाईँहरूसँग यसको बारेमा छलफल गरिसकेको छु है। ओन्ली जीके छ है, ओन्ली। ल सबैभन्दा ठुलो, सबैभन्दा र त्यस्तै गरेर हाम्रो चाहिँ सबैभन्दा सानो सञ्चालनमा रहेको सबैभन्दा सानो कुन थियो र हाम्रो चाहिँ सबैभन्दा सानो कुन थियो र अहिले चाहिँ बन्द भयो अवस्थामा रहेको सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन रहेको छ, यी सबै कुराहरू पनि मैले तपाईँहरूलाई ल हजुर न्युज पढ्ने स्टुडेन्टलाई चाहिँ 40% चाहिँ हाम्रो डिस्काउन्टमा छ है। ल अब सरस्वती रूपमा अगाडि बढौँ है साथीहरू। बालाजु औद्योगिक क्षेत्र यसको बारेमा यसको बारेमा मैले हिजो पनि कुरा गरेको छु है तपाईँहरूसँग। ल अब यसको बारेमा लेखौँ है।
Constant.
ल बालाजु औद्योगिक क्षेत्र है, मैले तपाईँलाई नेपालको सबैभन्दा पहिलो औद्योगिक क्षेत्र भनेर हिजो लेखाएको छु र अमेरिकाको सहयोगमा जसको क्षेत्रफल 670 रोपनीमा फैलिएको छ र कुन जिल्लामा छ भन्दा यो काठमाडौँमा रहेको छ है। ल अब अगाडि बढ्नुहोस्। नेपालको पहिलो औद्योगिक क्षेत्र है। त्यस्तै गरेर यसको स्थापना विक्रम सम्वत 2016 सालमा भएको थियो। त्यस्तै गरेर जिल्ला भनेको कहाँ छ भन्दा हाम्रो काठमाडौँमा रहेको छ। त्यस्तै गरेर हाम्रो कुन देशको सहयोगमा अब यसको क्षेत्रफल हाम्रो कति रहेको छ? 670 रोपनी रहेको छ है। र त्यस्तै गरेर हाम्रो चाहिँ अमेरिकाको सहयोगमा निर्माण गरिएको भयो। र त्यस्तै गरेर हाम्रो चाहिँ सबैभन्दा धेरै कामदार भएको औद्योगिक क्षेत्र। यति कुराहरू लेखिदिनुहोस् र यति कुराहरू भयो भने तपाईँहरूलाई पुग्छ है। अब मैले तपाईँहरूलाई हिजो कुरा गरिसकेको छु साथीहरू, आर्थिक सर्वेक्षण 2081-82 का कुरा पनि गरेको छु र जसमध्ये चाहिँ सबैभन्दा धेरै नाफामा रहेका संस्थाहरू कतिवटा रहेका छन् भन्दा हाम्रो 5वटा नाफामा र 5वटा घाटामा रहेका संस्थाको बारेमा पनि छलफल गरेँ मैले हिजो। र त्यस्तै गरेर अर्को कुरा के गरेको थिएँ भन्दा मैले तपाईँहरूसँग चाहिँ जम्मा 45वटा हाम्रा सार्वजनिक संस्थाहरू अहिले के रहेका छन्, अस्तित्वमा रहेका छन्, जसमध्ये 28वटा चाहिँ फाइदामा रहेका छन् है, 15वटा घाटामा, 2वटा चाहिँ हाम्रो शून्य कारोबार रहेका थिए, जसमध्ये सबैभन्दा बढी नाफामा भएका 5वटा संस्था र घाटामा भएका 5वटा संस्था र सरकारको पूर्ण स्वामित्वमा रहेका हामीले त्यो पनि लेखेका छौँ र अधिकांश स्वामित्वमा रहेका मैले त्यो पनि छलफल गरेको थिएँ तपाईँहरूसँग। त्यो कारणले गर्दा अब मैले के गरेँ भन्दा यी कुराहरूलाई पनि तपाईँहरूले ध्यान दिनुहोला, जुन चाहिँ इक्जामको दृष्टिकोणले इम्पोर्टेन्ट पनि रहेको छ है। ल यति कुराहरू लेख्नुहोस्।
Combine this with 6.6 4 6.6 4.
यहाँसम्म भयो तपाईँहरूको कमेन्ट गरिदिनुहोस् है, भयो भने। ल भयो होला है यहाँसम्म। पीएम को अलगै आउँछ है कसिङजी।
ल अब अगाडि बढौँ।
According
अब यो भनेको सूत्र स्थापनाको आधारमा हो है, स्थापनाको आधारमा,
Accordance, ACCORDANC,
स्थापनाको के
ACCORDANC,
आधारमा।
with
अब लेखिदिनुहोस्, 2 नम्बरमा लेखिदिनुहोस् हेटौडा, हेटौडा औद्योगिक
Article 4
क्षेत्र नेपालको सबैभन्दा ठुलो औद्योगिक क्षेत्र। स्थापना विक्रम सम्वत 2020 है। त्यस्तै गरेर हाम्रो जिल्ला कुन छ? हेटौडा भनेको हाम्रो मकवानपुरमा।
Yeah,
अनि क्षेत्रफल भन्नुहुन्छ भने यसको 2829 रोपनी
Compound the chlorine in the compound
त्यसै गरेर अमेरिकाको सहयोगमा, अमेरिकाको के सहयोगमा
24 in all compound
निर्माण गरिएको। अब 3 मा लेखिदिनुहोस् पाटन, पाटन औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्र लेखिदिनुहोस्। विक्रम सम्वत 2020। त्यस्तै गरेर जिल्ला हाम्रो कुन भयो? पाटन भनेपछि ललितपुर भयो है। त्यस्तै गरेर क्षेत्रफल,
6
क्षेत्रफल कुन भयो? 293 रोपनीमा फैलिएको छ है। त्यस्ता गरेर हाम्रो
In another
भारतको सहयोगमा निर्माण गरिएको। बाहे पा ध भनेको चाहिँ हाम्रो 3 4 मा आउँछ। धरान औद्योगिक क्षेत्र, औद्योगिक क्षेत्र स्थापना विक्रम सम्वत 2029 मा
6
है। त्यस्तै गरेर जिल्ला धरान भनेपछि हाम्रो कहाँ आयो? सुनसरीमा आयो। त्यस्तै गरेर हाम्रो क्षेत्रफल 233 रोपनी। अब भारतको सहयोगमा निर्माण। 5मा लेखिदिनुहोस् नेपालगञ्ज, नेपालगञ्ज औद्योगिक क्षेत्र। स्थान स्थापना कहिले भएको थियो यसको? विक्रम सम्वत 2030।
Chlorine
जिल्ला
in the
हाम्रो कुन भयो? बाँके। क्षेत्रफल 202 रोपनी। त्यस्तै गरेर भारतको सहयोगमा निर्माण गरेको। ल, यति लेखिदिनुहोस्। सबै ठाउँ पाउँछ है वासुदेवजी है। हिजो दिनदिनै एउटै पढ्नुहुन्छ, दिनदिनै मैले हिजो पनि लेखेको थिएँ, मैले यी अरूको लेखेको थिएन नि त। अब लेख्दाखेरि सुरुबाट लेखाउनु पर्यो भूपेन्द्रजी। ल यहाँसम्म भयो भयो भने कमेन्ट गरिदिनुहोस् है।
1 gram of phosphorus combines with 4.30 gram of chlorine. Chlorine. 1 gram of phosphorus combined with 6.80 gram of chlorine. 6.80 gram of chlorine. The mass of chlorine combined with the fixed mass of phosphorus in the ratio of
ल छमा लेखिदिनुहोस्
these data are unbalanced equation
Pokhara औद्योगिक क्षेत्र
side.
है। यसको स्थापना विक्रम।
सम्वत 2031। त्यस्तै गरेर हाम्रो जिल्ला हाम्रो कास्की भयो। क्षेत्रफल भयो हाम्रो 501 रोपनीमा है। त्यस्तै गरेर हाम्रो नेपाल आफैले निर्माण गरेको। त्यस्तै गरेर हाम्रो 7मा आयो बुटवल औद्योगिक क्षेत्र।
3.2
स्थापना विक्रम सम्वत 2032मा।
3
जिल्ला
equal to
Butwal भनेपछि रूपन्देही।
2
क्षेत्रफल 434 रोपनी।
which is a
यो पनि
Singapore
Nepal
which is Singapore
आफैले निर्माण गरेको।
WHO whole
र 8मा लेखिदिनुहोस् भक्तपुर
So these data
औद्योगिक
show the data
क्षेत्र। स्थापना
8 4 range in accordance with the law of
2035मा भएको थियो। जिल्ला भइहाल्यो,
PORT proportion law
Bhaktapur नै भइहाल्यो। अनि स्थापना 2035, जिल्ला भक्तपुर भइहाल्यो। र अनि अर्को भनेको क्षेत्रफल हाम्रो 71 रोपनीमा रहेको छ। र हाम्रो जर्मनीको सहयोगमा है। र सञ्चालन रहेका मध्ये सानो औद्योगिक क्षेत्र है, सानो औद्योगिक क्षेत्र। 9मा लेखिदिनुहोस् अब वीरेन्द्रनगर
law of reciprocal
औद्योगिक क्षेत्र।
or equality to proportion.
औद्योगिक क्षेत्र स्थापना विक्रम सम्वत 2038 अनि जिल्ला सुर्खेत भइहाल्यो। अनि क्षेत्रफल 90 रोपनी। त्यस्तै गरेर हाम्रो अनि नेदरल्यान्डको सहयोगमा, नेदरल्यान्डको के सहयोगमा, सहयोग।
Proportion 10 proportion.
ठिक छ त। अब केही कुरा लेखेको थिएँ मैले, अब बाँकी यिनी अरूको बारेमा के को थिएन नि त है भूपेन्द्रजी।
It's estimate when two different
लेख्दै गर्नुहोस् अब।
elements combine separately with the same weight in the same weight of third element, the ratio in
यहाँसम्म भयो कम। अब दुईटा
which they then two
ल म्याक्सिमम त मैले हिजो लेखिसकेको थिएँ, बाँकी कुराहरू मैले लेखाउनु पर्ने है।
will be
अब दुईटा रहेका छन् हाम्रो भक्तपुर भन्दाखेरि धनकुटा र राजविराज औद्योगिक क्षेत्र रहेको छ है।
same or some simple multiple of the
ल अब लेखिदिनुहोस्
ratio on the ratio
10मा Dhankuta औद्योगिक
of the ratio in his
क्षेत्र
and
स्थापना लेखिदिनुहोस्। विक्रम सम्वत 2041 सालमा। जिल्ला हाम्रो कहाँ छ यो धनकुटा भनेपछि धनकुटामै भइहाल्यो। अनि त्यस्तै गरेर क्षेत्रफल हिजो लेखाएको छु, यसको क्षेत्रफल 63 रोपनी लेखाएको थियो होला है। कसको सहयोगमा भने हाल बन्दको लेखिदिनुहोस्, हाल बन्द सहयोग छैन यसको। र सबैभन्दा सानो औद्योगिक क्षेत्र बन्द रहेको भनेर मैले माथि लेखिसकेको छु। अब 11मा लेखिदिनुहोस् Rajbiraj
C O
औद्योगिक क्षेत्र,
C O
औद्योगिक
C O H O C H O
क्षेत्र लेखिदिनुहोस्। स्थापना Vikram Samvat 2044 भइहाल्यो।
N N
जिल्ला हाम्रो कुन भयो सप्तरी भइहाल्यो। क्षेत्रफल 294 पनि भइहाल्यो है।
station
त्यस्तै गरेर हाम्रो चाहिँ भारतको
S
सहयोगमा निर्माण गरिएको
I lost instruction the
भइहाल्यो। अर्को भनेको हाम्रो
locomotive of The combining of three,
सबैभन्दा कान्छो
the combining ATM, combining of least
औद्योगिक क्षेत्र।
three different element,
ल यहाँसम्म लेख्नुहोस् है, 11वटा।
combining of a different element, carbon, hydrogen, oxygen,
यो सकाएर आज हामी जलविद्युतमा जाम्ला अनि थोरै है।
and oxygen, use of carbon dioxide, CARBON, dioxide, D N dioxide, carbon dioxide, water and methane. In CO2, in CO2, CO2.
ल अब लेख्नु होला यति र यति कुराहरू चाहन्छु हामीले के गर्ने भन्दा औद्योगिक क्षेत्रको बारेमा पढ्नु होला है। यदि सनमा भक्तपुर हुने भयो, तर बन्द अवस्थामा रहेको सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन भयो? धनकुटा हुने भयो। र सबैभन्दा कान्छो औद्योगिक क्षेत्र कुन भयो हाम्रो? राजविराज भयो, जुन चाहिँ विक्रमसम्म 2044 सालमा के स्थापना गरेको थियो है। विभिन्न कुराहरू तपाईँहरूले याद गर्नु, यिनीहरू पनि इक्जामको दृष्टिकोणले इम्पोर्टेन्ट नै छ है। र बाँकी कुराहरू के कस्ता रहेका छन्, अब हामी यो टपिक सकिन्छ र अब हामी चाहिँ अर्को टपिकमा जान्छौँ, त्यो भनेको हाम्रो जलविद्युततिर जान्छौँ है। जलविद्युतमा हामीहरू अगाडि बढौँ अब। ल हामीले एउटा कृषि सक्यौँ, एउटा पर्यटन सक्यौँ, एउटा हामीले चाहिँ कुन सक्यौँ भन्दा उद्योग सक्यौँ, तिनवटा भयो होइन। हामीले यातायात सक्यौँ, चारवटा भयो। आज हामी पाँचौँ टपिकमा छौँ। अब हाम्रो जलविद्युत लेखिदिनुहोस्, जलविद्युत। अब यसमा अब जलविद्युतको बारेमा पढ्दै गर्दा तपाईँहरूलाई के थाहा हुनु पर्यो भन्दा साथीहरू, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको जलविद्युत आयोजना कुन हो? नेपालले निजी क्षेत्रमा स्थापना गरेको पहिलो जलविद्युत आयोजना कुन हो?
त्यस्तै गरेर निजी क्षेत्रबाट स्थापना गरेको सबैभन्दा ठुलो विद्युत आयोजना कुन हो? पहिलो जलविद्युत आयोजना कुन हो? सरकारले आफ्नै लगानीमा स्थापना गरेको जलविद्युत आयोजना कुन हो? नेपालको ठुलो जलविद्युत आयोजना, दोस्रो ठुलो जलविद्युत आयोजना, सबै कुराहरू छन् नि त। यी सबै कुराहरू इक्जाम दृष्टिकोणले पनि तपाईँहरूलाई इम्पोर्टेन्ट नै छ। अब यहाँ हामीहरूले पढ्नुपर्ने भनेको साथीहरू विद्युतमा एउटा आर्थिक सर्वेक्षण 2081-82 का अनुसार कुल विद्युत उत्पादन क्षमता कति रहेको छ नेपालको? 3602 मेगावाट रहेको छ। र अर्को विद्युतमा पहुँच पुगेको जनसङ्ख्या कति छ भन्दा सर्वेक्षण अनुसार हाम्रो कति रहेको छ? 99% के रहेको छ? विद्युतमा पहुँच पुगेको छ। त्यस्तै गरेर अब बाँकी कुराहरू के कस्ता रहेका छन् अब सरसर्ती रूपमा हामीले यहाँ पढ्ने नै छौँ है। ल अब लेखिहालौँ जलविद्युत है। आर्थिक सर्वेक्षण 2081-82 का अनुसार कुल विद्युत उत्पादन क्षमता 3602 मेगावाट रहेको छ है। लेखिदिनुहोस्। आर्थिक सर्वेक्षण 2081-82 का अनुसार है विद्युतमा पहुँच पुगेको जनसङ्ख्या कति प्रतिशत छ? हाम्रो जनसङ्ख्या 99% रहेको छ है। आर्थिक तथा प्राविधिक दृष्टिकोणले नेपालको जलविद्युत उत्पादन क्षमता 42,000 मेगावाट रहेको छ है। लेखिदिनुहोस् त। विक्रम सम्वत 2075 देखि 2085 लाई है ऊर्जा तथा जलस्रोत दशकका रूपमा मनाउने निर्णय गरेको छ है। लेखिदिनुहोस्। विक्रम सम्वत 2078 सालको जनगणना अनुसार यहाँ लेखिदिनुहोस् है। बिजुलीबाट खाना बनाउने जनसङ्ख्या कति रहेको छ साथीहरू हामीसँग? 0.5%।
एलपी ग्यासबाट है। कमेन्टहरू एकछिन हेरिहाल्नु। सार्न ढिला नगर्नु है, अलिकति छिटो गर्नु है। एलपी ग्यासबाट खाना बनाउने जनसङ्ख्या कति छ हाम्रो भन्दा 44.3% है। त्यस्तै गरेर हाम्रो काठ दाउराबाट खाना बनाउने जनसङ्ख्या 51% है। अर्को लेखिदिनुहोस्। अनि गुइठाबाट, गुइठा भनेको हाम्रो गोबरलाई चाहिँ सुकाएर बनाइन्छ नि है। गुइठाबाट खाना बनाउने जनसङ्ख्या कति रहेको छ साथीहरू हामीसँग? 2.9%। त्यस्तै गरेर बायोग्यासबाट यो सब 2078 सालको जनगणना अनुसार है खाना बनाउने 1.2% जनसङ्ख्या रहेको छ। कहिलेकाहीँ सोध्दैला यी कुराहरूलाई पनि तपाईँहरूले ध्यान दिनु होला। भइसक्यो भने कमेन्ट गरिदिनुहोस् है तपाईँहरूले, सक्यो भने है। ल भूपीजीले भयो भन्नुभएको छ, ल ठिक छ है। जुन हाम्रो उसले भनेको थियो नि होइन, नेपालका हरिमान श्रेष्ठले नेपालका नदी नालाहरूको जलविद्युत उत्पादन क्षमता चाहिँ हाम्रो 83,000 मेगावाट रहेको छ भन्ने रहेको छ। त्यो आधिकारिक देखिएको छैन है, उनी चाहिँ इन्जिनियर थिए। तर पछि नेपालको एक्ज्याक्ट भनेको आर्थिक तथा प्राविधिक दृष्टिकोणले चाहिँ 42,000 मेगावाट रहेको छ भन्छ। अब आर्थिक सर्वेक्षणले के भन्छ, 3602 मेगावाट रहेको छ भन्छ। यी डाटाहरू चाहिँ के गर्नु होला, अलि ध्यान दिएर पढ्नु होला। नेपालमा ऊर्जा दिवस भन्नुहुन्छ भने जेठ 9 गते मनाइन्छ है। ल अब यति भयो भने म अगाडि बढ्छु। ल अब लेखिदिनुहोस् टपिक, नेपालका प्रमुख जलविद्युत आयोजना, जलविद्युत आयोजना ल यसमा लेखिदिनुहोस्। फर्पिङ नाम सुन्नुभयो होला, फर्पिङ जलविद्युत आयोजना है, लेखिदिनुहोस्। नेपालको पहिलो जलविद्युत आयोजना, जलविद्युत आयोजना। अब तपाईहरुलाई के बुझ्नु होला भने यहाँनिर जलविद्युत आयोजनाको बारेमा पढ्दै गर्दा विद्युत उत्पादन सुरु वर्ष भन्नु र स्थापना भन्नु एउटै हो। तपाईहरुलाई कहिलेकाहीँ स्थापना दिइदिएला कहिले भयो अनि विद्युत उत्पादन सुरु कहिलेदेखि गरिन थाल्यो भन्नेमा एउटै डेट है। त्यो कारणले गर्दा अब भन्दा फर्पिङ जलविद्युत आयोजना नेपालको पहिलो जलविद्युत आयोजना हो है। अनि त्यस्तै गरेर यसको विद्युत स्थापना कहिले भएको थियो भन्दा विक्रम सम्वत 1968 मा भएको थियो। त्यति बेला प्रधानमन्त्री को थिए हाम्रो? चन्द्र शमशेर थिए है। अर्थात् यसलाई विद्युत के पनि भन्न सकिन्छ, विद्युत उत्पादन सुरु वर्ष पनि भन्न सकिन्छ है। र त्यस्तै गरेर अर्को कुरा के छ भने साथीहरू हामीसँग यहाँ चाहिँ यति कुराहरू भइसकेपछि कुन जिल्लामा पर्छ यो भन्दा फर्पिङ हाम्रो काठमाडौँमा। जिल्ला कुन जिल्लामा पर्छ? काठमाडौँमा। त्यस्तै गरेर हाम्रो सहयोग बेलायतको सहयोगमा के गरेको थियो? यसको स्थापना गरेको थियो। यसको अर्को नाम भनेको हाम्रो कहाँ थियो भन्दा के थियो भन्दा यसको चन्द्रज्योति, चन्द्रज्योति। किनभने चन्द्र शमशेरको पालामा प्रधानमन्त्री चन्द्र शमशेरको पालामा, चन्द्र शमशेरको पालामा स्थापना गरिएको थियो। यसको उद्घाटन कसले गरेका थिए? यसको उद्घाटन तत्कालीन राजा पृथ्वी वीर विक्रम शाहले गरेका थिए। र अनि कहाँ बिजुली बलेको थियो भन्दा यसबाट उत्पादन गरिएको विद्युतबाट सिंहदरबारमा पहिलो पटक बत्ती बलेको थियो, बत्ती बलेको थियो। ल, यति कुराहरू फर्पिङको बारेमा लेखिदिनुहोस्। कहिलेकाहीँ प्राविधिक सहयोग गर्ने देश कुन हो भनेर आइदिएला। प्राविधिक सहयोग चाहिँ हाम्रो कसले गरेको थियो? यही बेलायतले गरेको थियो। प्राविधिक सहयोग गर्ने देश कुन थियो हाम्रो? बेलायत। यति कुराहरू पढ्यो भने फर्पिङबाट जहाँबाट आए पनि लेख्न सकिन्छ। र यसको विद्युत उत्पादन क्षमता अब म तल माथि लेखिदिनु पर्ने थियो, ठिकै छ। विद्युत उत्पादन क्षमता, विद्युत उत्पादन के क्षमता तलमाथि भए केही फरक पर्दैन, पढ्ने हो। 500 किलोवाट रहेको छ। ल, यति कुराहरू तपाईहरूले ध्यान दिनुहोला। यसकोमा यहाँबाट उत्पादन गरेको विद्युतबाट चाहिँ सिंहदरबारमा पहिलो पटक के गरेको थियो?
बत्ती बलेको थियो। बुकको बारेमा भन्नुहुन्छ भने नेपालभरि नै के गरिन्छ भन्दा यहाँ डेलिभरी गरिन्छ। हुन्छ, मजाले धनुषामा पनि हुन्छ, जनकपुरतिर पनि हुन्छ है बुक। एकचोटि जीवन सरसँग सम्पर्क राख्नुहोला बुकको लागि। र निम्स पढ्ने स्टुडेन्टलाई चाहिँ 40% डिस्काउन्टमा छ।
हेलो हेलो हेलो,
र बाँकी कुराहरू लेखिदिनुहोस्। अब
मेरो अडियो भिडियो क्लियर छ?
दाङमा पनि हुन्छ, सबमा हुन्छ है भूपेन्द्रजी है। ल यहाँसम्म भयो, कमेन्ट गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। भयो भने म अगाडि बढ्छु। यो जलविद्युत आयोजनाको बारेमा यी कुराहरू गर्नुहोला है।
हेलो हेलो हेलो, म हल्का लेट भएँ। 7:50मा तिमीहरू सबैजनालाई बोलाएको थिएँ होइन। आज केमिस्ट्री क्लास नभएको कारणले गर्दाखेरि क्लास चाहिँ हल्का लेट भयो।
ल साथीहरू, आज हामी यति नै गर्छौँ है, हुन्छ?
मैले पढाउनु एउटा टपिक सकिएन, अनि त्यो टपिक सक्दा सक्दा थोरै लेट भयो ल। अनि ढिलो भएको छ होइन, एकदम ढिलो भएको छ।
आज हामी यति नै गर्छौँ है,
अनि यहाँनिर के प्रब्लम हुँदैछ थाहा छ? यहाँनिर म आउँदै गर्दाखेरि एकदम ढिलो भएको छ। अनि यहाँनिर प्रब्लम भनेको चाहिँ लाइक।
हुन्छ। आज मैले यति गरेँ है सबैजनाहरूसँग है।